समारोहका सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन आदरणीय विशिष्ट व्यक्तित्वज्यूहरू, सम्मानित आजको समारोहमा सम्मानित हुने विशिष्ट आदरणीय व्यक्तित्वहरू, पत्रकार बन्धुहरू, सहधर्मी सहकर्मी मित्रहरू, नेपाल चलचित्र कलाकार सङ्घको स्थापनाको 32 वर्ष पुगेको उपलक्ष्यमा र कान्ति सांस्कृतिक केन्द्रको स्थापनाको 50 वर्ष पुगेको उपलक्ष्यमा आजको यो समारोह दौड सेलिब्रेटी दौड प्रतियोगिता जुन सम्पन्न हुन गइरहेको छ, यसका लागि यहाँ सहभागी हुने सम्पूर्ण मित्रहरूलाई, सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। नेपाल चलचित्र कलाकार सङ्घ 2045 साल भदौ 23 गते स्थापना भएको नेपाली चलचित्रका कलाकारहरूको वर्गीय सङ्गठन हो। यो सम्भवतः पेसागत सङ्गठनमा, चलचित्र क्षेत्रको पेसागत सङ्गठनमा सबभन्दा पहिलो पेसागत सङ्गठन हो र अहिलेसम्म हामी चलचित्र क्षेत्रको संरक्षण, सम्वर्धन र कलाकारहरूको वर्गीय हितका लागि प्रतिबद्ध भई काम गर्दै आएका छौँ। यसका अतिरिक्त हामीले समय समयमा विभिन्न सामाजिक गतिविधिहरू र राष्ट्रियताको सवालमा उठेको कुराहरूमा हामी आवाज उठाउँदै आइरहेका छौँ र यसै सन्दर्भमा हामीले भन्नुपर्छ, हुन त हामीले कलाकार सङ्घको तर्फबाट प्रेस वक्तव्य जारी गरिसकेका छौँ। हालै मात्र भारतले आफ्नो सिमाना सार्वजनिक गर्दाखेरि नेपालको भूभाग मिचेर कालापानी, लिपुया लेक, लिम्पुधारा, लिपुलेक समेतलाई आफ्नो भूभागमा समेटेर जुन सार्वजनिक नक्सा प्रसारण गरेको छ, त्यसको हामी नेपाली भएको नाताले घोर विरोध गर्दछौँ, घोर भर्सना गर्छौँ। यो समस्या आपसी वार्ताद्वारा समाधान हुनुपर्छ र हामीसँग ऐतिहासिक प्रमाणहरू छन्। त्यो भूमि हाम्रो हो, हामीले त्यो भूमि छोड्नु हुँदैन र यसको लागि सरकारले, राजनैतिक दलहरूले र हामी नेपालीहरूले जे जस्तो कदम उठाउनु परे पनि हामी पछि पर्दैनौँ। कलाकारहरू आफ्नो भूमिको रक्षाका लागि सदैव सरकारको साथमा छन्। हाम्रो भूमि हाम्रो हुन पाउनुपर्छ। यही समारोह मार्फत म त्यो माग गर्न चाहन्छु र सरकारले यसमा अडानपूर्वक हाम्रो भूमि हाम्रो नक्सामा समावेश गरी सार्वजनिक गर्नुपर्छ अविलम्ब र नेपालीहरूलाई हामी नेपाली हौँ भन्ने बोध गराउन सरकारले अनुभूति दिलाउनुपर्छ। यही समारोह मार्फत म भन्न चाहन्छु। आजको यो सन्दर्भ त थिएन, तर हामीलाई धेरैले कुरो उठाएका छन्। हामीलाई अहिले सबभन्दा ठुलो समस्या भनेको हाम्रो भूमिमाथिको अतिक्रमण हो। हामीले बारम्बार सांस्कृतिक अतिक्रमण भोगिरहेका छौँ। चलचित्र मार्फत भारतीय चलचित्रहरू निर्बाध रूपमा नेपालमा चल्न पाइरहेका छन्, तर नेपाली चलचित्र निर्बाध रूपमा चल्न सकिरहेका छैनन्। यसरी हामी सांस्कृतिक अतिक्रमण भोगिरहेका छौँ, तीमाथि हामी भौगोलिक अतिक्रमणको मारमा पनि परेका छौँ। यो आवाज हामी सम्पूर्ण नेपालीहरूले, हामी चलचित्र क्षेत्रका सम्पूर्ण चलचित्रकर्मीहरूले, कलाकर्मीहरूले पनि आवाज उठाउनुपर्छ भन्ने धारणा पनि म यहाँ व्यक्त गर्न चाहन्छु। आज सम्मानित हुनुहुने विशिष्ट व्यक्तित्वहरूलाई म यही समारोहमा शुभकामना तथा बधाई दिन चाहन्छु र आजको दौड प्रतियोगितामा विशेषता हासिल गर्नुहुने दौडकर्मीहरूलाई पनि म शुभकामना तथा बधाई दिन चाहन्छु। कलाकार सङ्घले आगामी दिनमा सामाजिक गतिविधिका साथै राष्ट्रियताको सवालमा आवाज उठाउँदै जाने कुरा पनि म यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।